हेलो साथीहरू, नेपाल गार्मेन्ट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म यतिखेर एउटा ब्लाउज काट्न गइराखेको छु। र हाम्रो ब्लाउजको लम्बाइ रहेको छ 13 इन्च र छाती 33 इन्च रहेको छ र 15.5 इन्च हाम्रो चाहिँ ब्लाउजको लम्बाइ रहेको छ। 9 इन्च हाम्रो मोटा रहेको छ र यसलाई चाहिँ हामीले चाहिँ छोटोमा राख्यौँ भनेपछि यो चाहिँ 9 इन्च रहेको छ र मोटा पनि 9 इन्च नै रहेको छ र 27.5 इन्च हाम्रो कम्मर रहेको छ। यो चाहिँ प्रिन्स कटमा यो ब्लाउज म काट्न गइराखेको छु। सुरुदेखि अन्तिमसम्म यस भिडियोलाई हेरेर साथ दिनुहोला। पहिला म यो भित्री कपडामा चाहिँ ड्राफ्ट गर्न गइराखेको छु। भित्री कपडालाई म चाहिँ काट्न गइराखेको छु। यो चाहिँ हल्का खुम्चेको रहेछ, म यो हातले मिलाउँछु यसलाई। प्रेस गर्दा राम्रो हुन्छ, तर यो पप्लिन कपडा भएको कारणले गर्दाखेरि त्यति फरक पर्दैन। यदि हाम्रो भिडियोलाई नियमित रूपमा तपाईँले हेरिराख्नु भएको छ भनेपछि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यदि तपाईँ हाम्रो भिडियोमा पहिलो पटक हुनुहुन्छ भनेपछि, हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हुनुहुन्छ भनेपछि तपाईँले सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। सबभन्दा पहिला हामी यसलाई सिधा बनाऊँ। यो सिधा भइसकेपछि मैले यहाँबाट यहाँ पनि आधा इन्च, यताको भाग चाहिँ आधा इन्च राखेँ। यो चाहिँ सिलाइ भएको हो। आधा इन्च मैले यो पनि सिधा बनाएँ। अनि यो तल यो चाहिँ काट्ने भाग हो। अनि हाम्रो लम्बाइ 13 इन्ची छ। यसमा चाहिँ 1 इन्च मैले प्लस गरेँ। यो चाहिँ हाम्रो सिलाइको भाग हो। यता माथिपट्टि आधा इन्ची सिलाइको भाग जान्छ र तलपट्टि आधा इन्ची सिलाइको भाग जान्छ। यो चाहिँ मैले 14 इन्ची राखेको छु र यहाँनिर काखी खोल्ने भाग 6.5 इन्ची राखेको छु। मैले पहिला पनि भन्ने गरेको छु, यहाँबाट यहाँ काखी खोल्ने भाग चाहिँ यो कुर्तामा, त्यसपछि ब्लाउजमा, त्यसपछि चोलीमा 6.5 नै राखिन्छ, अथवा यहाँबाट यहाँ छातीको 4 भागको एक भाग, सरी छातीको 8 भागको एक भाग प्लस 2.5 इन्ची भन्ने हुन्छ, त्यो नै राख्ने गर्छौँ हामीले। फर्मुला अनुसार त्यसरी नै राख्न सकिन्छ, तर फर्मुला भन्दा पनि हामी अनुभवको आधारमा हामी यहाँदेखि यहाँ 6.5 इन्ची राख्यौँ भनेपछि 32देखि माथि 40सम्म 6.5 इन्ची राख्दा फरक पर्दैन। यहाँ पनि हामी त्यसरी नै राख्छौँ बराबर। यो चाहिँ पछाडिको पाटा हो। र यो रेखालाई हामी सिधा कोरौँ र यो माथि तिराको भाग यसलाई पनि हामी सिधा गरौँ। र यो भइसकेपछि हाम्रो यो पछाडिपट्टि अङ्कुशे लगाउने भएको कारणले गर्दाखेरि हामी जति छाती छ त्यसलाई हामी चाहिँ फिक्स राख्छौँ। यहाँ छातीको 4 भागको एक भाग अथवा 33 इन्ची छाती छ हाम्रो, 33को 4 भागको एक भाग 8.25 फिक्स म चाहिँ यहाँदेखि यहाँसम्म राख्न गइराखेको छु। त्यसपछि यहाँदेखि यहाँसम्म चाहिँ म 1.5 इन्ची यो चाहिँ सिलाइ भाग अथवा यो मार्जिन भाग अथवा हामीले सिलाउने भाग चाहिँ यहीँदेखि हो। यो चाहिँ खोल्नु पर्यो भनेपछि, यो चाहिँ आवश्यक पर्यो भनेपछि भनेर चाहिँ म यो भाग राख्न गइराखेको छु। तपाईँले 1.25 इन्च 1 इन्च पनि राख्न सक्नुहुन्छ, तर म चाहिँ 1.5 इन्च राख्न गइराखेको छु। र हाम्रो छातीको भाग 4 भागको एक भाग हामीले फिक्स राख्यौँ र कम्मरको भाग पनि हामी राख्न गइराखेका छौँ। कम्मरको भाग, कम्मर 4 भागको एक भाग, त्यसको 1 इन्च तल चाहिँ यो चुनाको भाग को लागि चाहिँ हामी राख्न गइराखेका छौँ। हाम्रो कम्मर चाहिँ 27.5 छ। 7 इन्चमा एक लाइन कम, एक लाइन दुई लाइन कम राखौँ। यसमा चाहिँ 1 इन्च प्लस गर्दा 8 इन्चमा 2 लाइन कम राखेँ मैले। अनि यसमा पनि मैले यहाँदेखि यहाँसम्म 1.5 इन्च प्लस गरेँ। अब हामी एकचोटि फेरि पनि हेरौँ यसलाई। छातीको 4 भागको एक भाग यहाँ फिक्स राखौँ। यो घेरादेखि यो घेरासम्म यता इन्च, यता आधा इन्ची भइ नै हाल्यो। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म यो आधा इन्ची सिलाइको भाग नै भइहाल्यो। अनि यहाँदेखि यहाँसम्म छातीको 4 भागको एक भाग फिक्स राखौँ र योदेखि योसम्म चाहिँ हामी सिलाइको लागि अथवा पछि खोल्नको लागि खोल्नु पर्यो भनेपछि त्यो मार्जिन राखेका हौँ। मैले 1.5 इन्च राखेको छु, तपाईँले 1.25 इन्ची 1 इन्ची राख्न सक्नुहुन्छ। र यहाँदेखि यहाँसम्म कम्मरको 4 भागको एक भाग प्लस 1 इन्ची तपाईँले चाहिँ राख्न सक्नुहुन्छ।
अब यी सबै कुरा भइसकेपछि मैले यहाँदेखि यहाँसम्म 2.5 इन्च खोलेँ। यो चाहिँ गलाको भाग हो र यहाँदेखि यहाँ पनि मैले 2.5 इन्च नै राखेँ। यो गलाको भाग नै हो, यो पनि यो पछाडिको गला भाग हो। यो हाम्रो पछाडि 3वटा अङ्कुशे लगाउने यो ग्राहकको माग छ। त्यसो भएको कारणले मैले करिब करिब 3.5 इन्ची 3.75 इन्ची यहाँदेखि यहाँसम्म राख्न गइराखेको छु। र यसलाई हामी यसरी सिधा बनाउँ। यो मैले पछाडिको ड्राफ्ट गर्दैछु अनि यसलाई हामीले यसरी आकार दियौँ। अनि यो चाहिँ हाम्रो पछाडिको गला तयार हुँदैछ। यहाँदेखि यहाँसम्म 3 इन्ची यो चाहिँ डोरी हाल्ने भाग। अनि यो बनाइसकेपछि मैले यहाँदेखि यहाँसम्म 2.75 इन्च राखेको छु। यहाँदेखि यहाँसम्म 2.75 भनेपछि यहाँदेखि यहाँसम्म 5.25 इन्च, किनभने यो पछाडिको भाग पुरा ओपन हुने भएको कारणले गर्दाखेरि हामीले यसको भाग तिराको भाग चाहिँ सानो राख्दैछौँ। यो चाहिँ तपाईँले कटिङ गर्दै जानुभयो भनेपछि पछि अनुभवले सिकाउने कुराहरू भए, तर बढी ओपनमा चाहिँ यसरी राख्न सक्नुहुन्छ। तर गला सानो छ भनेपछि तपाईँले चाहिँ तिरा ठुलो राख्नुपर्ने हुन्छ। अब यसलाई यहाँनिर हल्का आधा इन्ची जोडिदिउँ। यो बनाइसकेपछि यहाँबाट यहाँ करिब 1 इन्च भनेपछि तपाईँले यसरी आकार लिन सक्नुहुन्छ। यो चाहिँ पछाडिको है साथीहरू, पछाडिको पाटा। अनि यहाँबाट यहाँ यसलाई फोल्ड गरेर योभन्दा करिब यता थोरै यो भित्र साइडतिर हाम्रो साइडतिर हामी चाहिँ चुनाको लागि चाहिँ चिन्ह लगाउँ। यो पछाडिको पाटाको ड्राफ्ट तयार भइसकेको छ। म यसलाई कटिङ गरेर गइरहेको छु। हाम्रो यो पछाडिको पाटाको कटिङ भइसक्यो। यो चाहिँ भित्रीको हो। अनि म चाहिँ अगाडिको पाटाको पनि कटिङ गर्नु गइराखेको छु। यो कपडा चाहिँ अलि धेरै नै छ। यो सिलाइको भागलाई हामी जुन सिलाइको आधा इन्ची भाग राखेका थियौँ यसलाई हामी यो बाहिरपट्टि फालौँ, किनभने यो सिलाइमा जाने हो। र हाम्रो यहाँदेखि यहाँ करिब करिब 1 इन्च मैले राखेको छु। यो अगाडिको पाटा पछाडिको पाटाभन्दा 1 इन्च बढी नै राखेको छु मैले। र यहाँबाट यहाँ मैले चाहिँ 3 इन्च राखेको छु। त्यसपछि यहाँबाट यहाँ चाहिँ 1.5 इन्च राखेको छु। अनि यहाँबाट यहाँ तपाईँले करिब 1 इन्च राख्नुहोस्। यो धेरै हिसाब गरेर राख्नुपर्छ भन्ने छैन। यो चाहिँ सानो 36 देखि मुनिको जति पनि ब्लाउजहरू छ प्रिन्स कटमा तपाईँले चाहिँ सजिलो गरिकन अनि यो भागदेखि यो भागसम्म चाहिँ तपाईँले आधा इन्ची राख्नुहोस्। फर्मुला अनुसार हिसाब गरेर राख्न त सकिन्छ, त्यो ढिलो हुन्छ। त्यसो भएको कारणले सजिलो तपाईँले यसरी काट्नुभयो भने तपाईँको ब्लाउज चाहिँ बिग्रिने भन्ने चाहिँ हुन्न, बिग्रिन्न कति पनि, ढुक्क भएर यसरी चाहिँ काट्न सक्नुहुन्छ। यो रेखालाई चाहिँ छट्के यहाँ माथि मिलाइदिनुहोस्, यो रेखा यहाँ छट्के मिलाइदिनुहोस्। यहाँबाट यहाँ 3 इन्च, त्यसपछि यो बिचमा 1.5 इन्च राख्नुहोस्। त्यसपछि यो भागलाई चाहिँ तपाईँले 1 इन्च, यहाँबाट यहाँसम्म 1 इन्च, यहाँबाट यहाँ आधा इन्च राख्नुहोस्। त्यसपछि तपाईँले यसलाई सिधा गर्नुहोस्। यो अगाडिको पाटा पनि हामी यसरी काटिदिउँ। यो चाहिँ यहाँनिर धेरै झन्झट नगरौँ, धेरै नाप्ने कामहरू नगरौँ। यो भइसकेको छ। यो भइसकेपछि मैले यहाँनिर चुट्का लगाएँ। यो चाहिँ अगाडि र पछाडिको गलाको भाग हो। ल, अनि मैले यो पछाडिको पाटा उठाएँ। पछाडिको पाटालाई मैले यहाँनिर चुट्का लगाइदिएँ। यो लगाइसकेपछि मैले यहाँनिर गलाको आकार लिन्छु। यहाँनिर पनि एउटा चुट्का लगाउँ। यो डोरी राख्ने भएको हो। यसको काम सिद्धिएको छ। र अब यो हाम्रो अगाडिको पाटा हो। अगाडिको पाटालाई हामीले थोरै यहाँबाट यसरी चाहिँ आकार दियौँ अनि यहाँबाट यहाँ होइन भने काखीमा चाहिँ झोला आउने गर्छ। यसलाई यसरी दिउँ, यो आकार दिउँ। हाम्रो गला 7 इन्चीको रहेको छ। मैले यहाँबाट यहाँ 7 इन्ची लगाएँ अनि यहाँबाट यहाँ 2.5 इन्च लगाउनुहोस्। नलगाए पनि हुन्छ, लगाए पनि हुन्छ। यो तपाईँले जसरी सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो आकार चाहिँ यस्तो यस्तो खालको छ है। यो पान पाटे खालको काट्दाखेरि चाहिँ हामी चाहिँ मिलाएर काट्छौँ यसलाई यस्तो खालको। त्यसपछि हाम्रो यो चेस्ट भाग चाहिँ 9 इन्ची छ भनेपछि यो आधा इन्ची सिलाइको भागमा जान्छ, 9.5 राख्नुहोस्। त्यसपछि हामीले यहाँदेखि यहाँसम्म हामीले 3 इन्ची राखेका थियौँ भनेपछि हामी यहाँदेखि यहाँसम्म 3.5 इन्ची राख्छौँ। यद्यपि कहिलेकाहीँ ठुलो आउँछ र हामीले चाहिँ 3.5 इन्ची तल राख्यौँ भनेपछि यहाँ हामीले चाहिँ 4 इन्ची राख्नुपर्ने हुन्छ। मैले चाहिँ यो यहाँ तल 3 इन्ची राखेको कारणले गर्दाखेरि यहाँ 3.5 इन्ची राखेको छु। र यो राखिसकेपछि यसलाई यस्तो बनाएर अथवा तपाईँले जसरी सजिलो हुन्छ त्यसरी चाहिँ तपाईँ बनाउन सक्नुहुन्छ। यसरी सबै आकार दिनुहोस्। यो भयो। त्यसपछि यहाँबाट एउटा कुरा नबिर्सिनु होला, यहाँबाट यहाँसम्म चाहिँ तपाईँले 2 इन्च यसलाई सिधा लैजानुहोस् है, सिधा लैजानुहोस्। यो सिधा गइसकेपछि यहाँबाट बिस्तारै यता मिलाएर लैजानुहोस्। त्यसपछि यहाँबाट यहाँ पनि हामीले यसरी हल्का यहीँनिर भेट पारौँ यसलाई पनि। अब हाम्रो यो अगाडिको प्रिन्स कटको ब्लाउज तयार भइसकेको छ। यो तयार भइसकेको छ। म यसलाई कटिङ गर्नु गइराखेको छु। र केही तपाईँहरूले नजानेका कुराहरू भए कमेन्ट गर्नुहोला। यो यसरी नै तपाईँले काट्न सक्नुहुन्छ। मैले यो अगाडिको भाग काटेँ। हवस्, धन्यवाद हेरिदिनु भयो। लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र आउँदो दिनहरूमा पनि यस्तै सिपमूलक भिडियोहरू हेर्नको निम्ति हाम्रो च्यानलसँग बनिराख्नुहोला। र म यो भित्रीलाई बाहिरको कपडासँग छपाएर काट्नेछु। काटेर म त्यो भिडियो पनि राख्नेछु, किनभने अब तपाईँ जान्नुहुन्छ यति भइसकेपछि। र यसको बाउलाहरू तपाईँ काट्न जान्नुहुन्छ, नजान्ने भए अरू भिडियोहरूमा हेर्नुहोला।